सबैजनालाई धेरै धेरै स्वागत अनि नमस्कार। नमस्ते न्युज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद छ। यति बेला हामीसँग हुनुहुन्छ पर्वत जिल्लाकै यो पकुवाका एकदमै होनहार सेटर, शालीन व्यक्तित्व, मिलनसार व्यक्तित्व, अनि उमेर पनि उहाँको सानो छ तर खेलमा धेरै नै उहाँको उत्कृष्ट रहेको छ। हामी यति बेला पर्वत जिल्लाको कुस्मा नगरपालिका वडा नम्बर 11 पकुवामा रहेका छौँ भने हाम्रो भाइहरूले राखेको यो भलिबल प्रतियोगिता यो माघको 9 गतेदेखि 12 गतेसम्म चलिरहेको छ। उहाँहरूकै आफ्नै मैदानमा यति बेला गेम चलिरहेको छ। साहिल भाइसँग छोटो कुराकानी लिने अवसर मिलेको छ। भाइ नमस्ते, स्वागत छ।
नमस्ते दाइ,
के छ खबर?
सबै ठिकै छ।
हजुरको यो परिचयबाट जाउँ न, हजुरको ठ्याक्कै ठेगाना सहित अनि घरमा को को हुनुहुन्छ र कति पढ्दै हुनुहुन्छ?
मेरो नाम साहिल छेत्री, मेरो बसोबास कुस्मा नगरपालिका 11 पकुवा पर्वत।
हजुर,
मेरो पढाइ चाहिँ अहिले 12 क्लियर गरेर बसेको,
बसेको अब पढाइ चलिरहेको छ कि अहिले स्टप छ, के छ?
अहिले स्टप छ,
अब नपढ्ने
अब नपढ्ने।
के गर्ने त? भलिबल खेलेर हिँड्ने कि विदेशतिर जाने कि के छ सुर?
खेल्दा खेल्दै के हुन्छ सोच, विदेश गइन्छ होला।
हो। अनि घरमा को को छ भन्नुभयो अरे, को को हुनुहुन्छ?
घरमा बाबा मम्मी म अनि भाइ चारजना।
ए अहिले 12 पास गरेर बस्नुभएको छ।
हजुर
पकुवाको टिमले यो पर्वत क्षेत्रमा धेरै ठाउँमा उपाधि जित्नु भएको छ तपाईँहरूले, होइन?
हजुर।
यसको मुख्य कारण के होला?
मुख्य कारण टिमवर्क हो, सबैको, सबै राम्रो खेलेर।
हो।
हजुर
अनि तपाईँको सेटर धेरै ठाउँमा तपाईँले यो बेस्ट सेटरको उपाधि पनि जित्नु भएको छ, होइन?
हजुर।
कस्तो अनुभव लागिरहेको छ हजुरलाई?
अनुभव राम्रै लागिरहेको छ दाइहरूसँग खेल्न पाउँदा।
अनि यो टिमवर्कमा जस तपाईँको सबैजनाको हात मिलेको छ, होइन?
हजुर, अहिले सेट जमेको छ,
तपाईँले सम्झेअनुसार यो भलिबल खेलमा लाग्नुभएको कति समय भयो नि?
अहिले एक वर्ष जति भयो होला।
जम्मा एक वर्षमा कति धेरै उपाधि उठाउनु भयो लगभग?
हजुर, 14-15 वटा जित्यौँ होला।
हो है।
हजुर,
यो तपाईँलाई नेपालको सबैभन्दा राम्रो खेलाडी को लाग्छ राष्ट्रिय खेलाडीहरूमध्ये?
म सेटर भएर सेटरै रोज्दा सुजन चोखाल।
सुजन चोखाल मनपर्छ हजुरलाई।
हजुर हजुर।
अनि यो भलिबल खेलमा कतिसम्म तपाईँ जाने अथवा इच्छा के छ तपाईँको? खेलेरै हजुरले नाम कमाउने दाम कमाउने इच्छा छ कि अब अहिले चाहिँ टाइम पास गरेको भन्ने चाहना के छ तपाईँको?
हेर्दै जाऊँ के हुन्छ।
अनि हाम्रो तपाईँको टिमको हिमाल भाइ, विनय भाइ, होइन?
हजुर हजुर
अनि हाम्रो अमृत दर्लामी भाइ, सञ्जीव भाइ, तपाईँहरूको एकदमै सेट मिलेको छ, होइन?
हजुर हजुर
अनि के भन्न चाहनुहुन्छ दाईहरूलाई? सबै दाईहरू हुनुहुन्छ।
हजुर। सबै दाइहरू हुन्छन्, दाइहरूले लिएर हिँड्नुभयो सानै उमेरमा, धन्यवाद भन्न चाहन्छु।
हजुर, हजुरको हाइट कति छ अनि उमेर कति भन्नुभयो अरे?
मेरो 5'9 छ, उमेर मेरो 16।
हजुर, जम्मा 16 वर्ष।
हजुर
16 वर्षमा 12 पास गर्नुभएको छ त,
हजुर, छिटै पढेको।
भनेपछि ट्यालेन्ट हुनुहुँदो रहेछ। ल, अनि अरू यो मेलाको विषयमा के छ?
हजुर,
हाम्रो दाईहरूले राख्नुभएको यो मेला कतिको सफल हुँदैछ, कति टिम आउनुभएको छ, के छ कसो छ यो मेलाको विषयमा?
टिम चाहिँ सबै आइपुगेको छैनन्, 10-12 टिम भइसकेको छन् अहिले।
हजुर हजुर।
हेर्दै जाउँ कति हुन्छन्।
अनि कोही कोही ठाउँमा हजुरहरू यो वडाको गेम के के भएर अनि यताउता होइन, कोही कोही ठाउँमा खेल्न नपाउने अथवा त्यस्तो हुँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
र
तपाईँको के आयोजकको कमी कमजोरी जस्तो लाग्छ कि हजुरहरूकै कमी कमजोरी जस्तो लाग्छ?
हाम्रो त होइन, आयोजकै कमी कमजोरी हो। हामीले प्रुफ देखाउँदा पनि आयोजक नमानेर हामीलाई निकालेको।
हजुर, दुई तिन ठाउँमा हजुरहरूले अब त्यो पाउनुभएको छ भने धेरै ठाउँमा हजुरहरूले उपाधि पनि जित्नु भएको छ।
हजुर
भनेपछि सबभन्दा राम्रो प्लेयर भनेको तपाईँले को सुजन चोखाल भन्नुभयो।
हजुर,
अनि त्यसपछि तपाईँको खेल एकदम जीवनमा सबभन्दा राम्रो खेल भनेको भलिबल, फुटबल, क्रिकेट के लाग्छ तपाईँलाई? कुन खेल मनपर्छ?
भलिबलै हो।
यो खेलमा लाग्नुभएको जम्मा एक वर्ष भन्नुभयो, त्योभन्दा अगाडि बच्चामा नि खेल्नुभयो होला नि?
हजुर हजुर, सानसानोमा खेलियो।
खेल मैदान यही थियो कि कुन फरक थियो अर्को?
खेल मैदान फरक थियो त, भर्खर बनेको।
हजुर,
हजुर,
ल हुन्छ साहिल भाइ, यहाँलाई धेरै धेरै धन्यवाद। हजुरको भलिबल खेलको प्रगति अझै पनि बढ्दै जाओस्, हजुरलाई धेरै धेरै शुभकामना छ है त। ल, thank you so much.
हस्, धन्यवाद।
Okay बाबु, बेस्ट अफ लक।
हस्।